मेरो अनुभवको आधारमा भन्नुहुन्छ भने माधव नेपालजी नेता बन्न लायककै मान्छे होइन। उहाँ समन्वयकारी भूमिका पनि उहाँको छैन, सङ्गठन गर्ने कला पनि उहाँसँग छैन, तर उहाँले आफूलाई अब्बल दर्जाको नेता ठान्नुहुन्छ। उहाँले सबै काम आफै गरे भन्नुहुन्छ। कम्युनिस्ट पार्टीहरू बिचमा एकताको वातावरण बनाऊ भनेर अनुरोध गर्न पुगिएको थियो, तर माधवजीको एकतातर्फको दृष्टिकोण पटक्कै देखिएन। उहाँ विभाजित तरिकाले नै अगाडि बढ्न चाहनुहुन्छ। सानो भए पनि छुट्टै भान्सामा मिठो पकाएर खान उहाँलाई स्वाद आइरहेको छ। त्यति बृहत आकारको नेकपा एमालेको महासचिव बनेर 14 वर्षसम्म बिताएको नेता, जसले स्वैच्छिक राजीनामा गरेको, किनभने पराजय स्वीकार गर्दै राजीनामा गरेको मान्छे हो, त्यो मान्छेलाई अहिले छुट्टै चुला चौका बनाएर पकवान बनाएर खान कति स्वाद लागिराखे होला, त्यो सबभन्दा मलाई अनौठो लाग्छ। उहाँको प्रस्तुति यस्तो थियो कि उहाँको प्रस्तुति हेर्दाखेरि यस्तो मान्छेले कसरी राजनीति गरे होला भन्ने जस्तो पनि लाग्थ्यो मलाई। त्यो पहिल्यैदेखिको मेरो अनुभव त त्यही हो। नीतिगत निर्णयहरूमा मुद्दा नचलाउने, अख्तियारले नहेर्ने, यो एउटा निकै चलाकीपूर्ण नीति नियम कानुन बनाए नेताहरूले, ताकि मन्त्रीहरू प्रधानमन्त्रीहरूमाथि कुनै किसिमको कारबाहीको डन्डा नबर्सोस्। नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो कि राम्रो काम गर्न जान्नेलाई राजा भए पनि राम्रो काम गर्न सक्दो रहेछ भन्ने कुरो राजा महेन्द्रले गरेका कामबाट प्रष्ट हुन्छ। राम्रो काम गर्न नजानेपछि कम्युनिस्ट पृष्ठभूमिबाट ठुलो सशस्त्र युद्ध गरेर आए पनि हुँदो रहेनछ भन्ने कुरा प्रचण्डको असफलता, केपी ओलीको असफलता, माधव नेपालको असफलता, झलनाथ खनालको असफलता, बाबुरामजीको असफलता, यी सबैका असफलताहरूले पुष्टि गरिराखेको अवस्था हो। महाकाली सन्धि नेपालको हितमा थिएन, तर माधव नेपाल र केपी ओली त्यसैमा लम्पसार पर्नुभयो। आर्थिक लाभ बिना त्यो सन्धिमा उहाँहरू घिसारिनु भएको होला भनेर अनुमान गर्न सकिँदैन। यो पतञ्जलीको कुरा पनि माधव नेपालजीले शुभलाभ प्राप्त नगरेर गर्नुभएको काम होइन। जसरी ललिता निवास जग्गा प्रकरणमा उहाँहरूले नीतिगत निर्णय गर्नुभयो, तर सिआइबीले मुद्दा चलाउने बेलामा प्रतिवेदनमा उहाँहरूलाई अभियुक्त करार गरेन, त्यही किसिमबाट यसमा पनि उहाँहरू अभियुक्त बन्नुहुन्छ। केपी ओलीको पनि एउटा अहङ्कारजन्य गतिविधि देखियो, तर केपी ओलीभन्दा माधव नेपालमा अझ बढी अहङ्कार देखिन्छ। हेर्नुहोस्, हिजोकै अवस्थामा तपाईँ 14 वर्षसम्म माधव नेपालले पार्टीको नेतृत्व गर्दाखेरि केपी ओली त सहयोगीको भूमिकामा प्रस्तुत हुनुभयो नि त। माधव नेपाललाई कहिले असहयोग गर्नुभयो उहाँले थाहा पाइएन नि। केपी ओली पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहेको अवस्था थियो, दुई तिहाई नजिकको बहुमतको प्रधानमन्त्री बनेको थियो। माधव नेपालको समूहका मान्छेलाई पनि मन्त्रालयमा समेट्या थियो केपी ओलीले, प्रचण्डका मान्छेलाई पनि समेट्या थियो। एउटै पार्टी राम्रो तरिकाले हाँकेकै थियो। त्यो बेलामा सरकारलाई मार्गदर्शन गर्नुको साटो पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गर्ने सम्मको षड्यन्त्र गर्न माधव नेपाल सबैभन्दा नाङ्गिएर लाग्नुभयो। त्यो असफल हुँदा बित्तिकै कहाँ पुग्यो स्थिति भनेपछि केपी ओलीलाई ढालेर सूर्य अङ्कित चुनाव चिन्हबाट विजयी भएका सांसदहरूलाई, केही सांसदहरूलाई आफ्नो गुटमा समेटेर शेरबहादुर देउवाको पक्षमा, नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको नेताको पक्षमा मतदान गर्न लगाउनु भयो, पार्टी विभाजन गर्नुभयो।
निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
माधव नेपाल विषयमा कुरा गर्नु पर्दाखेरि उहाँको नाम चाहिँ ललिता निवासमा चाहिँ उन्मुक्ति पाएको भनेर आएको थियो होइन। अहिले पतञ्जलि योग पीठको जग्गा होइन, त्यो विषयमा पनि फेरि उहाँको नाम मुछियो। उहाँ साँच्चै दोषी हुनुहुन्छ वा मन्त्रीमण्डल भनौँ न होइन, उहाँको कार्यकालमा उहाँको प्रधानमन्त्री नेतृत्वमा यी यस्ता घटनाहरू घटे होइन, उन्मुक्ति चाहिँ अपराध चाहिँ हुने, उन्मुक्ति पनि पाउने कसरी सम्भव छ यो?
होइन, अब नीतिगत निर्णयहरूमा मुद्दा नचलाउने, अख्तियारले नहेर्ने, यो एउटा निकै चलाकीपूर्ण नीति नियम कानुन बनाए नेताहरूले, ताकि मन्त्रीहरू प्रधानमन्त्रीहरूमाथि कुनै किसिमको कारबाहीको डन्डा नबर्सोस्। त्यसैको फाइदा माधव नेपालजीले उठाउनु भयो, मलाई जहाँसम्म लाग्छ। अब यो म के भन्छु भने माधव नेपालजी होस् अथवा अरू जोसुकै होस्, नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो कि राम्रो काम गर्न जान्नेलाई राजा भए पनि राम्रो काम गर्न सक्दो रहेछ भन्ने कुरो राजा महेन्द्रले गरेका कामबाट प्रष्ट हुन्छ। राम्रो काम गर्न नजानेपछि कम्युनिस्ट पृष्ठभूमिबाट ठुलो सशस्त्र युद्ध गरेर आए पनि हुँदो रहेनछ भन्ने कुरा प्रचण्डको असफलता, केपी ओलीको असफलता, माधव नेपालको असफलता, झलनाथ खनालको असफलता, बाबुरामजीको असफलता, यी सबैका असफलताहरूले पुष्टि गरिराखेको अवस्था हो। मुख्य कुरा अब जहाँसम्म पतञ्जलीको जग्गाको कुरा गर्नुभयो, अब यस्ता धेरै दृष्टान्त छन् पतञ्जली जस्ता। अब पतञ्जलीको त्यति बेलै पनि विरोध भएको थियो, भारतीय बाबा हुन्, उनकै स्वामित्वमा गयो, भारत घुस्यो नेपालमा भन्ने चर्चा पनि त्यति बेला भएकै हो। तर माधव नेपालजीको कानमा गुन्जन भएन त्यो कुरो, उहाँको आँखाले त्यो समाचार पढ्नै पाएन, उहाँले पढे पनि बुझ्नु भएन, अथवा आर्थिक प्रलोभनमा पर्नुभयो र त्यति बेला उहाँ फस्नुभयो। आर्थिक प्रलोभनको कारणले गर्दाखेरि कम्युनिस्ट आवरणका नेताहरूले धेरै ठुल्ठुला गल्तीहरू गर्नुभएको छ। तपाईँको महाकाली सन्धि नेपालको हितमा थिएन, तर माधव नेपाल र केपी ओली त्यसैमा लम्पसार पर्नुभयो। आर्थिक लाभ बिना त्यो सन्धिमा उहाँहरू घिसारिनु भएको होला भनेर अनुमान गर्न सकिँदैन। त्यो शङ्काको छुट उहाँहरूले पाउनुहुन्न। उहाँ आर्थिक लाभमै परेर त्यो महाकाली सन्धिमा उहाँहरू घिसारिनु भयो। एमसिसी सम्झौतामा गलत छ भन्ने जान्दा जान्दै गलत छ भन्नेको सम्झौता नेपालको हितमा छैन, नेपालको राष्ट्रिय स्वाधीनतालाई चुनौती दिएको छ, नेपाललाई उपनिवेशको अवस्थामा पुर्याउँछ, यी तमाम विषयहरू आइराखेका छन् र छिमेकी देशहरूको चाहना विपरीतको यो सम्झौता हुनेछ। धेरै कुरा बाहिर आइसकेका थिए, सडक तातिरहेको थियो, सडकमा गोली चलिरहेको थियो, लाठी चलिरहेको थियो, जनताका टाउका फुटिरहेका थिए। त्यस्तो अवस्थामा पनि उहाँहरूले पारित गर्नुभयो। किन पारित गर्नुभयो होला त? नेपालको हितमा पनि छैन, जनताको चाहना विपरीत छ, छिमेकी देशहरूको चाहना विपरीत छ, तैपनि उहाँहरूले पारित गर्नुभयो। शुभ लाभको निम्ति त गर्नुभयो होला, कति शुभ लाभ गर्नुभयो होला। त्यसकारण यो पतञ्जलीको कुरा पनि माधव नेपालजीले शुभलाभ प्राप्त नगरेर गर्नुभएको काम होइन। जसरी ललिता निवास जग्गा प्रकरणमा उहाँहरूले नीतिगत निर्णय गर्नुभयो, तर सिआइबीले मुद्दा चलाउने बेलामा प्रतिवेदनमा उहाँहरूलाई अभियुक्त करार गरेन, त्यही किसिमबाट यसमा पनि उहाँहरू अभियुक्त बन्नुहुन्न।
अब माधव नेपाललाई चाहिँ एकदमै बढी महत्त्वाकांक्षी नेता भनेर परिभाषित गरिरहेको छन् होइन। तपाईँ लामो समय पत्रकारितामा चलिराख्नु भएको छ अहिलेसम्म निरन्तर, कसरी बुझ्नु भएको छ माधव नेपाललाई? महाकाली सन्धिबाट हो कि त्योभन्दा पहिलेबाट?
माधव नेपाल होइन, मैले त महाकाली सन्धि भन्दा पहिलेदेखि नै हो माधव नेपालजीलाई चिन्थेँ, नचिने होइन। तर माधव नेपालजीलाई मेरो अनुभवको आधारमा भन्नुहुन्छ भने माधव नेपालजी नेता बन्न लायककै मान्छे होइन। उहाँ समन्वयकारी भूमिका पनि उहाँको छैन, सङ्गठन गर्ने कला पनि उहाँसँग छैन। तर उहाँले आफूलाई अब्बल दर्जाको नेता ठान्नुहुन्छ। उहाँले सबै काम आफै गरे भन्नुहुन्छ। ममा दक्षता देखा हुनाले, मसँग क्षमता देखा, मैसँग बोलेको कुरो उहाँ मेरै अगाडि बोल्नु भएको हो। दुई ठाउँमा मैले निर्वाचन हारेको अवस्थामा पनि लौ तँ त संविधान सभामा नभएर हुँदै हुन्न, हुनैपर्छ त भनेर गिरिजा प्रसाद कोइरालाले पनि भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो। अनि म बाध्य भएर होइन, म चाहन्न, मलाई आवश्यक छैन भने मैले धेरै इन्कार गरेँ, धेरै असहमति जनाएँ मैले। तर उहाँहरूले होइन त आउनै पर्छ भनेर म दुई ठाउँमा जनताले अस्वीकार गरिसकेका छन्, म आउँदैन भन्दा पनि उहाँहरूले मलाई जबरजस्ती लग्नु भएको, तर मैले टीका लगाएर गएँ भन्ने आरोप मलाई लागिराखेको छ।
उहाँले मसँग स्पष्टीकरण दिने क्रममा बोलेको कुरा हो, कुनै अन्तर्वार्ता। त्यसै उहाँको कोठामा बसेर उहाँको अफिसको कार्यकक्ष, अहिले जो एकीकृत समाजवादीको पार्टी कार्यालयको कार्यकक्ष छ, त्यहीँ बसेर कुरा गर्ने बेलामा यसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभएको थियो। र खास गरेर कम्युनिस्ट पार्टीहरू बिचमा एकताको वातावरण बनाऊ भनेर अनुरोध गर्न पुगिएको थियो। तर माधवजीको एकतातर्फको दृष्टिकोण पटक्कै देखिएन। उहाँ विभाजित तरिकाले नै अगाडि बढ्न चाहनुहुन्छ। सानो भए पनि छुट्टै भान्सामा मिठो पकाएर खान उहाँलाई स्वाद आइरहेको छ। त्यति बृहत आकारको नेकपा एमालेको महासचिव बनेर 14 वर्षसम्म बिताएको नेता, जसले स्वैच्छिक राजीनामा गरेको, किनभने पराजय स्वीकार गर्दै राजीनामा गरेको मान्छे हो, त्यो मान्छेलाई अहिले छुट्टै चुला चौका बनाएर पकवान बनाएर खान कति स्वाद लागिराखे होला, त्यो सबभन्दा मलाई अनौठो लाग्छ। उहाँको प्रस्तुति यस्तो थियो कि उहाँको प्रस्तुति हेर्दाखेरि यस्तो मान्छेले कसरी राजनीति गरे होला भन्ने जस्तो पनि लाग्थ्यो मलाई त। त्यो पहिल्यैदेखिको मेरो अनुभव त त्यही हो। म त तपाईँको जति बेला म उहाँकै पार्टीसँग नजिक थिएँ, जनधारणा साप्ताहिकमा लगातार रूपमा मैले नेताहरूले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिबाट निर्माण गरिएका महलहरूको तस्बिर खोज्दै प्रकाशन गर्दै गरिराखेका थिएँ। पहिलो तस्बिर महासचिव माधव कुमार नेपालको पर्यो।
उहाँकै बङ्गला सबैभन्दा राम्रो देख्नुभयो।
उहाँकै नै पहिलो महासचिवबाटै सुरु गरौँ। उहाँको त्यति ठुलो त थिएन, तथापि महासचिवबाटै सुरु गरौँ। महासचिवलाई त छोडेन यसले, हामीलाई के छोड्ला भन्ने कमसेकम एउटा आतङ्कको सञ्चार होस् र भ्रष्टाचार गरेर के गर्ने, महल बनाउने हो भने जनधारणाले छाप्छ भन्ने सन्देश सबै नेताहरूमा जाओस् भन्ने सोचका आधारमा गइएको थियो। तर माधव नेपालजी यति आक्रोशित हुनुभयो, यति आक्रोशित हुनुभयो कि उहाँको आक्रोशको सीमा रहेन। उहाँले बैठकमै बोलाएर मेरो त्यो प्रस्तुति, जो महल प्रकाशन गर्ने प्रस्तुतिका विरुद्धमा अति अशोभनीय तरिकाले आफूलाई प्रस्तुत गर्नुभयो।
कति सालतिर हो यो घटना?
यो महाकाली सन्धि हुनुभन्दा पहिलेको कुरा हो,
त्यतिखेरै उहाँको महल भइसकेको थियो।
भइसकेको थियो।
त्यसको आय स्रोत पनि छाप्नु भएको थियो कि
अनि आय स्रोत देखाऊ, मेरो प्रश्न थियो, जसको पनि छापे आय स्रोत के हो? अनि जम्मा जम्मी 55वटा घरहरू छापे मैले नेताहरूका, र ती 55वटै घरका फोटोहरू, सम्बन्धित व्यक्तिहरूका नाम र छानबिन गरी कारवाही गरी पाऊँ। दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि हालेको छु। त्यो बेलाको अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो सूर्यनाथ उपाध्याय हो क्यारे, सूर्यनाथ उपाध्याय अख्तियार
त्यो सुनवाई भयो त्यो केस तपाईँ?
कहाँ हुनु पेन्डिङमा राखिदिए नि। अब उनी त माधव नेपालका प्रिय पात्र नि फेरि सूर्यनाथ, उनको धज्जी उडाएको थिएन अस्ति एकजना कसले, स्वागत नेपालले एउटा कार्यक्रममै धज्जी उडाइदिएको थियो त उनको, बडा रमाइलो तरिकाले।
अख्तियारमा नेताकै प्रिय पात्र कसरी सम्भव हुन्छ यो?
अब त्यो त भइराखेको छ नि, तपाईँको सबै नेताहरूले नै मनोनित गरेर राख्छन् त्यहाँ, अन्य नेताहरूका प्रिय पात्र हुँदैनन्, नेताहरूलाई भेटी चढाएर गएका हुन्छन् अख्तियारमा, त्यो जाने कुरो हो, पारदर्शी छ त्यो कुरो
अब माधव नेपाल नेता हुन योग्य मान्छे छैनन् भन्नुभयो, सङ्गठन पनि बनाउन सक्दैनन् भन्नुभयो। अहिले नेकपा एस 10वटा सिट छ होइन, झन्डै झन्डै राष्ट्रिय पार्टी भइसकेको 200-300 मतले मात्रै पुगेन होइन। यो अलि विरोधाभास भएन? उनले त पार्टी हाँकिरहेछन् त अहिले।
होइन। अब त्यो सामान्य रूपमा हाँक्नु कहाँबाट कहाँ पुगेका छन् त्यो हेर्नुहोस् न पहिले। तपाईँको अस्ति भर्खर जन्मेको सीके राउत, अस्ति भर्खर जन्मेको रवि लामिछाने, रासोपा, उनीहरूको अवस्था कहाँ छ, जसपाकै अवस्था कहाँ छ, माधव नेपालको अवस्था कहाँ छ, त्यसैबाट आकलन गर्नुहोस् न।
रासोपा
अहिले 10वटा सिट भए पनि उहाँको जो बार्गेनिङ पावर जो उठाइरहनु भएको छ उहाँले, अलिकति नैतिक धरातलमा रहेर राजनीति गरौँ भन्ने सोच भइदिएको भए अहिले कम्युनिस्ट घटकहरूलाई एकीकरण गर्ने, आउँदै गरेको अब मिसन 84 भनिन्छ, मिसन 84 आइ नपुग्दै मध्यावधि चुनावमा पनि जान सक्छ, परिस्थितिलाई त्यतातिर डोर्याउन पनि सकिन्छ। यदि कम्युनिस्ट घटकहरू बिचमा एकता कायम गर्ने र एक वाम एक ठामको कन्सेप्ट अनुसार अगाडि बढ्ने हो भने, मेरो गोरुको बाह्रै टक्का भनेर नेताहरू अगाडि नबढ्ने हो भने, जसले नेतृत्व गरेको पार्टीको जति बहुमत देखिन्छ, जस्तो जुन जुन पार्टीहरूको अलिकति राम्रो अवस्था जुन जुन जिल्लाहरूमा, जुन जुन निर्वाचन क्षेत्रहरूमा छ, ती ठाउँमा ती घटकहरूले दाबी गर्ने, त्यसरी समन्वय गरेर अगाडि बढ्ने हो भनेदेखि कम्युनिस्ट घटकहरूको 2/3 बहुमत त मजाले आउँछ नि। बहुसङ्ख्यक नेपाली जनता वाम मतदाता छन्। यी वाम मतदाताहरूको अनादर यति नाङ्गो ढङ्गले गरेका छन् यहाँका कम्युनिस्ट पार्टीका नेताहरूले। मलाई त लाग्छ यी जो चुला छुट्टा छुट्टै चुला चौका बनाएर मिठो मिठो पकवान खान जो बानी परेका नेताहरू छन्, यी सबै नेताहरूलाई एकै ठाउँ राखेर उही बम्बार्ड the headquarter गरेर ती सबैलाई एकै ठाउँ राखेर बम वर्षाउन आवश्यक छ भन्ने लाग्छ मलाई त।
अब बेला बेलामा केपी ओलीबाट थर्काई खानको लागि पार्टीमा बसिराख्ने हो भन्ने तरिकाको अभिव्यक्ति दिनुहुन्छ होइन? केपी ओली र माधव नेपाल किन यति साह्रो मनमुटाव छ?
होइन, अब केपी ओलीको पनि एउटा अहङ्कारजन्य गतिविधि देखियो, तर केपी ओली भन्दा माधव नेपालमा अझ बढी अहङ्कार देखिन्छ। हेर्नुहोस्, हिजोकै अवस्थामा तपाईँ 14 वर्षसम्म माधव नेपालले पार्टीको नेतृत्व गर्दाखेरि केपी ओली त सहयोगीको भूमिकामा प्रस्तुत हुनुभयो नि त। माधव नेपाललाई कहिले असहयोग गर्नुभयो उहाँले थाहा पाइएन नि। दुईजना तपाईँको एउटै रथका दुई पाङ्ग्रा भने जस्तो भइरहेको थियो केपी ओली र माधव नेपाल। एकले अर्कालाई कहिले पनि निषेध गरेर हिँडेको अवस्था देखिएन। त माधव नेपालको नेतृत्वलाई केपी ओलीले स्वीकार गरेको अवस्था हो नि त त्यो त। त्यो केपी ओली महाधिवेशनमा निर्वाचित भएर अध्यक्ष बनेपछि त्यसपछिको माधव नेपालको भूमिका हेर्नुहोस् त कहाँ पुग्यो। केपी ओली पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहेको अवस्था थियो, 2/3 नजिकको बहुमतको प्रधानमन्त्री बनेको थियो। माधव नेपालको समूहका मान्छेलाई पनि मन्त्रालयमा समेट्या थियो केपी ओलीले, प्रचण्डका मान्छेलाई पनि समेट्या थियो। एउटै पार्टी राम्रो तरिकाले हाँकेकै थियो। त्यो बेलामा सरकारलाई मार्गदर्शन गर्नुको साटो पार्टी अध्यक्षको नेतृत्वमा रहेको सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गर्ने सम्मको षड्यन्त्र गर्न माधव नेपाल सबैभन्दा नाङ्गिएर लाग्नुभयो। त्यो असफल हुँदा बित्तिकै कहाँ पुग्यो स्थिति भनेपछि केपी ओलीलाई ढालेर सूर्य अङ्कित चुनाव चिन्हबाट विजयी भएका सांसदहरूलाई, केही सांसदहरूलाई आफ्नो गुटमा समेटेर शेरबहादुर देउवाको पक्षमा, नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको नेताको पक्षमा मतदान गर्न लगाउनु भयो, पार्टी विभाजन गर्नुभयो, कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनु भयो, कम्युनिस्टको बाहुल्यता रहेको सरकारलाई ढालिदिनु भयो। अहिलेको यो विचलनको अवस्था त त्यही गतिविधिको परिणाम हो नि त।
अब जस्तो कम्युनिस्टहरूलाई बदनाम गराउने एउटा शब्द थियो होइन, होली वाइन, त्योमा कसरी जोडिनु भयो? त्यो के सम्झना छ तपाईँलाई?
अनि त्यो होली वाइनसम्म त अब तपाईँको यसै भन्न सकिन्न। हेर्नुहोस्, त्यो आरोपको निम्ति आरोप पनि लागेको हुनसक्छ।
कार्यक्रममा सहभागी हुनुभयो,
कार्यक्रममा सहभागी हुँदाखेरि त अब अरू तमाम गतिविधिहरूमा पनि त सहभागी भइराख्नु भएको छ। उहाँहरू विवादास्पद गतिविधिहरूमा उहाँहरू रमाउनुहुन्छ। किन रमाउनुहुन्छ मैले भनिहालेँ, उहाँहरू शुभलाभ, त्यो होली वाइनमा पनि शुभलाभ प्राप्त नगरेर उहाँहरू जानु भएन, म त्यति भन्छु। त्योभन्दा बढी यो विषयमा टिका टिप्पणी गर्नुपर्ने आवश्यकतै छैन।
बालुवाटारको ललिता निवास जग्गा काण्डमा उहाँ चाहिँ उन्मुक्ति 100% पाइसक्नु भएको हो कि अझ फाइल खुल्ने डर छ?
फाइल खुल्नुपर्छ, फाइल खुल्नुपर्छ, कारबाहीको डन्डा वर्षाउनुपर्छ।
कानुनी रूपले उहाँको फाइल अझ खोल्ने बाँकी छ।
त्यही हेर्नुहोस्, प्रधानमन्त्रीकै होइन कहिले पनि जाँदैन नि अपराध त। अपराध त जहिले पनि छानबिन हुन सक्छ, जहिले पनि हुन्छ, किन नहुने? अलिकति इच्छा शक्ति भएको उही रवि लामिछानेले संसदमा बोलेर त भन्नुभयो, सिंहको मुटु चाहिन्छ सिंहको भनेर भन्नु हो, त्यस्तै सिंहको मुटु। तर अहिले रवि लामिछानेको मुटु पनि चराको जस्तो देखिरहेछ, सिंहको मुटु त हुन सकेन। उहाँले भन्नुभएको थियो सिंहको मुटु चाहिन्छ भनेर, त्यो सिंहको मुटु देखाउन सक्नु भएन उहाँले। यो दुखद पक्ष हो। सिंहको मुटु भएको मान्छे आयो भने माधव नेपालजीहरू जानुहुन्छ।
अब यो पतञ्जलीको जो प्लटिङको विषय छ जग्गाको होइन, यो पनि बालुवाटारको ललिता निवास जस्तै सेलाएर जान्छ कि कारबाही हुन्छ?
अब त्यही नीतिगत निर्णय भनेर अहिलेकै यही गठबन्धनभित्रबाट छानबिन भयो भनेदेखि त्यही तरिकाले छुटकारा पनि पाउलान्, मैले भने नि त। होइन भने सिंहको मुटु भएको मान्छे फेरि सत्तामा पुग्न सक्ला, राजनीतिक स्थायित्व साथ पुग्यो भनेपछि धराशायी हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
समाजकाे आवाज.com।